नमस्ते सबैजनालाई, हेराइ नेप्सेको नयाँ एपिसोडमा स्वागत छ सबैजनालाई। आज चाहिँ डेली मार्केटहरू, डेली विकली भन्दा पनि सबैलाई एकचोटि कम्बाइन गरेर हैन, हामीले अब इलेक्सन पछि चाहिँ कहाँसम्म टार्गेट गर्न सक्छौँ र इलेक्सन पछि कस्तो कस्तो कुराहरू हामीले मार्केटमा देख्न सक्छौँ भन्ने कुराहरू एक थोरै डिस्कस गर्नेछौँ है। इलेक्सन पछिको मुभको बारेमा हामी चाहिँ एकचोटि चर्चा गरौँ है त। Let's dive in. हाम्रो चाहिँ अब मैले यहाँ मार्क गरे जस्तो यो मेजर आइपुगेको होइन। अब बाई साइड लिक्विडिटी उडाउने भने यो हो, सेल साइड लिक्विडिटी उडाउने भने यो हो। हामी अहिले चाहिँ यो बक्साभित्र छौँ होइन, यो बक्साभित्र छौँ। स्टिल हामी अहिले कन्सोलिडेटै हो होइन। अब बुलिस बेरिस भन्ने कुरा अहिले छैन त्यस्तो। हामी अहिले ओभरअल कन्सोलिडेट जोनमै छौँ होइन, हामी अझै पनि त्यहाँबाट निस्केको छैन। यो किन कन्सोलिडेट हो भन्दाखेरि चाहिँ मैले भने नि 3 मन्थमा, अब यो लास्ट मन्थ हो, इलेक्सनको मुभ सबै यसमा कम्बाइन भएर आउँछ र यसले एउटा डिरेक्सन पनि दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मैले यो जुन बनाएको छु यो चार्ट छ मेरो यो 3 मन्थमा, यो बडीभित्र होइन मार्केट चाहिँ पुरै खेलिरहेको छ अझै स्टिल होइन। यसलाई चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ होइन, यो बडीभित्र मार्केट कन्सोलिडेट भएर बसेको छ पुरै। जति नै सुकै हाई एटेम्प गरे पनि लास्टमा आएर बडी यहीँ क्लोजिङ भएको छ। सो त्यही भएर अहिले पनि नझुक्किने होला तपाईँहरू होइन। 3 महिनामा हेर्ने हो भने क्लोजिङ हामीलाई यसको एकदमै इम्पोर्टेन्ट छ। अब यसले यो बडीहरूलाई ब्रेक गर्दै होइन, यो मिडको हाईसम्मलाई ब्रेक गरेर यो एरियामा होइन, अब यसले अभियसली यो मन्थ त यो यतातिरसम्म पुस गर्छ, त्यो मन्थलीको हाईसम्म, विकलीको त्यो एउटा मेजर हाईसम्म, अब त्यहाँ त जसरी पनि जान्छ र आएर चाहिँ बुलिस हुनको लागि चाहिँ यो हाईभन्दा होइन, यो मिडको हाईभन्दा यो हाईभन्दा चाहिँ माथि नै बसेको हामीलाई राम्रो है। किनभने यो कन्सोलिडेट भएको मार्केटलाई चाहिँ हामीले तोड्नको लागि यो मिड हाईभन्दा माथि चाहिँ बढी क्लोजिङ आउनु पर्यो होइन। यो हिसाबले बढी क्लोजिङ आयो भने हामीले चाहिँ अब त्यसपछि चाहिँ फर्दर मन्थलीमा 3 मन्थमा चाहिँ अपकमिङ 3 मन्थमा चाहिँ यो हाईलाई ब्रेक गरेर माथि जाने एक्सपेक्ट गर्न सक्छौँ। र मैले अहिले चाहिँ के देखिरहेको छु भने यो जति पनि मार्केट चल्दैछ, अहिलेको जुन मुभमेन्ट चलिरहेछ मार्केटमा, यो सबै इलेक्सनको लागि हो जस्तो लाग्छ मलाई है। किनभने इलेक्सनमा केही न केही अब कन्ट्रीमा इलेक्सन, आफ्नै कन्ट्रीमा इलेक्सन भइसकेपछि सबैजनाले भन्छ नि बङ्गलादेशमा इलेक्सन पछि मार्केट बढ्यो भने कति पर्सेन्ट बढ्यो, त्यही अनुसारले नेपालमा पनि अब एकचोटि इलेक्सन पछि चाहिँ मार्केट चाहिँ ग्रोथ हुने जस्तो देखिन्छ होइन। किनभने नयाँ नयाँ कुराहरू त्यहाँ इन्क्लुड भएर आउँछ इलेक्सन पछि होइन। अनि त्यो कुराहरूले चाहिँ अभियसली मार्केटमा चाहिँ इफेक्ट गर्छ। त्यसले गर्दाखेरि एउटा मुभ चाहिँ आउन सक्छ है, त्यसले एउटा मुभ लिएर आउन सक्छ। र त्यो मुभ आइसकेपछि चाहिँ मार्केट चाहिँ फेरि ऱ्यापिडली हुन्छ नि, जस्ताको त्यस्तै फेरि झरेर बस्दिन नि भेर लाग्दैन कि। त्यही भएर फन्डा पनि बुझ्नु पऱ्यो होइन। त्यो फन्डा बुझ्नको लागि 3 मन्थमा हामीले कन्फर्मेसन हेर्नुपर्छ। किनभने 3 मन्थमा अब यसले बुलिस त हुन्छ, हामीले पहिले एनालाइज गरिसक्यो। बुलिस भइसकेपछि पनि मार्केटले चाहिँ यो हाईलाई चाहिँ ब्रेक गरेर है, मिनिमम यो हाईसम्म ब्रेक गरेर बढी क्लोजिङ दिनु पऱ्यो। त्यो भयो भने बल्ल हामी हल्का अबको जुन मार्केटको त्यो मुभमेन्ट छ त्यो मुभमेन्टलाई क्याच गरेर चाहिँ यो हाई र यो मेजर हाईलाई चाहिँ हामीले टार्गेट गर्न सक्छौँ। होइन भने यो मार्केट जहाँसम्म गए पनि इलेक्सनको मुभले यसलाई जहाँसम्म राइड गरे पनि लास्टमा आएर 3 मन्थको क्लोजिङ तलै आएर बस्दियो भने चाहिँ अब त्यो चाहिँ पोजिटिभ भन्नेवाला छैन है। त्यही भएर 3 मन्थको क्लोजिङ एकदम नेसेसरी छ, त्यसलाई नभुल्नु होला तपाईँहरूले। अनि मन्थलीमा हेरौँ। मन्थलीमा चाहिँ अब मार्केटले अलरेडी मैले पहिला पनि भनिरहेको छु, यो जुन यो हाईलाई ब्रेक गरेछ नि, यो हाईलाई यो जुन यहाँ मन्थलीमा पनि यसले चाहिँ कस्तो स्ट्रक्चर बनाएको थियो भने यो खालको एउटा स्ट्रक्चर बनाइरहेको थियो होइन।
यो खालको स्ट्रक्चरलाई यसले ब्रेक गर्दै मार्केटले यो हाईलाई ब्रेक गरेर एउटा राम्रो क्लोजिङ दिएको छ हैन। यहाँबाट एउटा अप्पर मुभको एउटा कन्फर्मेसन दिएको थियो र हामीले चाहिँ यो बेरिस क्यान्डलमा चाहिँ हामीले बाईको लागि चाहिँ इन्ट्रीहरू लिने ठाउँहरू अब त्यो सानो टाइम फ्रेममा म देखाउँछु र सधैँ भन्दै आइरहेको छौँ हामीले। अब बाई भयो भने यो जोनबाट हुन्छ भनेर त्यही जोनबाट मार्केट रिभर्स पनि भएको छ है। अब हामीले चाहिँ मार्केटलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि 3 मन्थमा जुन सरी मन्थलीमा चाहिँ जुन छ यो क्यारेक्टर चेन्ज गरिसक्यो यसले, अब बाई मुभमेन्ट देखाइरहेको छ। अब हाम्रो अर्को टार्गेट भनेको मेजर टार्गेट इलेक्सनको टार्गेट भनेको यो हैन, यो मन्थली हाईलाई एकचोटि ब्रेक गरिसकेपछि है अब यो मार्केटले यहाँबाट अब नेक्स्ट विक चाहिँ अब यहाँबाट कन्टिन्युएसन हुन्छ। अब यो हाईलाई ब्रेक गरिसकेपछि मार्केटले है यो हाईलाई ब्रेक गरिसकेपछि चाहिँ मार्केट अब फल हुने हो कि कन्टिन्युएसन हुने हो भन्ने कुरा पनि हामीलाई 3 मन्थले कन्फर्मेसन दिन्छ हैन। त्यही भएर अब यो मन्थली पनि इम्पोर्टेन्ट छ, सबैको क्लोजिङ इम्पोर्टेन्ट छ हैन। तर 3 मन्थमा चाहिँ यो मन्थ सकिसकेपछि चाहिँ क्लोजिङ भन्ने भएको हुनाले 3 मन्थकोलाई चाहिँ मैले अलिक बढी फोकस गर्दैछु हैन। यो मन्थमा पनि मार्केटले कन्टिन्युएसन दिएर यो हाईलाई ब्रेक गरेर चाहिँ बस्नै पर्यो। यो भयो भने बल्ल 3 मन्थमा पनि राम्रो बुलिस मुभमेन्ट आउँछ हैन। अब यो हाईलाई ब्रेक गरेर अनि यो बडी क्लोजिङ चाहिँ यो हाईभन्दा माथि बस्नु पर्यो हैन। त्यो भयो भने यो मन्थको चाहिँ बडीलाई ब्रेक गरेर बस्छ मार्केटले, त्यो भनेको हाम्रो लागि एकदम राम्रो अप्पर मुभमेन्ट क्रिएट हुनेवाला छ हैन। तर मार्केटले यहाँबाट सरर यो इलेक्सनपछि कन्टिन्यू र्याली भयो अनि यो 2790 को हाईलाई ब्रेक गर्यो अनि मार्केट फेरि त्यहीँबाट स्ल्याङ हुन थाल्यो भने है, त्यहीँबाट फेरि फर्केर आएर यतैतिर बस्दियो भने फेरि कन्सोलिडेट जसरी मुभमेन्ट जसरी जुन मन्थलीमा यो भयो सेम क्यान्डल बेरिसमा क्यान्डल फर्मेसन भएको छ, अब यो पनि आएर यसरी नै यहाँ स्पाइक बनाएर बस्दिन थाल्यो भने चाहिँ अब फेरि त्यसले फेरि एकदमै कम्प्लिटली डिरेक्सन चेन्ज गर्नेवाला छ। त्यही भएर त्यो पनि बुझ्नुपर्छ हामीले। त्यही भएर क्लोजिङ म्याटर हुन्छ सधैँ, क्लोजिङ चाहिँ यो हाईभन्दा माथि चाहिँ दिनु पऱ्यो हामीलाई अबको मन्थमा चाहिँ है। अब हेर्नु सक्नुहुन्छ यो चाहिँ मन्थलीको क्लोजिङ हो हैन। यो चाहिँ बेरिसको मन्थलीको क्लोजिङ हो। अब हाम्रो इनिसियल टार्गेट भनेको यो हाईसम्म छ हैन, यो अर्डर ब्लकको हाईसम्म छ। यसलाई अहिले एकछिन हटाइदिउँ। यो चाहिँ मन्थलीको हाम्रो 3 मन्थको क्यान्डलले चाहिँ यसको योभन्दा माथि गएर चाहिँ क्लोजिङ दिनु पर्यो भन्ने एउटा कन्फर्मेसन हो हैन। अब यो चाहिँ हाम्रो विकली हैन, यो चाहिँ पहिला हाम्रो विकली कन्फर्मेसन के अरे रिजेक्सन भएको ठाउँ हो। यहाँबाट मार्केट विक यो ठाउँबाट चाहिँ मार्केट रिजेक्सन भएको थियो। यो बडीमा हुन्छ नि राम्रोसँग खेलेको थियो, यसको बडीमा ओपन र क्लोजिङको बडीको बिचमा मार्केट राम्रो खेलेर यहीँबाट फुल ब्याक भएको थियो मार्केट हैन, अर्डर लिनुको लागि। अब चाहिँ हाम्रो टार्गेट भनेको मेजर टार्गेट भनेको यो हाई हो। यो मार्केटले पहिल्यै यो हाईलाई उडाउँथ्यो र त्यहाँबाट रिभर्स हुन्थ्यो भने मार्केट अहिले बाई मुभमेन्ट क्रिएट गर्थेन, बाई मुभमेन्टतिर मार्केट सिफ्ट हुन्थेन, अहिले कन्टिन्यू बेरिस हुन्थ्यो। तर मार्केटले यो ठाउँलाई राख्यो हैन, यो ठाउँलाई अझै कम्प्लिट नगरिकन मार्केट पहिला एउटा बाई लिक्विडिटी क्रिएट गर्नको लागि आयो, जुन हामीले यहाँ देख्न सक्छौँ। यहाँबाट यो विकली अर्डर ब्लक छ, हामीले यहीँबाट मार्केट फर्किन्छ भनेको थियो र विकमा चाहिँ यहाँबाट मजाले कन्फर्मेसन दिएको छ हैन। कन्फर्मेसन दिइसकेपछि हामी यहाँबाट सधैँको अगाडिको भिडियोमा भने जस्तो यहाँबाट चाहिँ इन्ट्री लिएर हामी कन्टिन्यू यहाँसम्म फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो गरेर हामी यहाँबाट बाई हेर्न सक्छौँ हैन। अब पनि नयाँ मार्केट खुल्ने बेलामा चाहिँ मार्केट यहाँबाट कन्टिन्युएसन हुन्छ, एनी how हल्का यहाँ एउटा अर्डर सर्डर लिन थोरै झर्ला, तर यहाँबाट कन्टिन्युएसन हुन्छ मार्केट हैन। उस्तै पऱ्यो ग्याप अप खुलेर डाइरेक्ट यो हाईलाई हन्ट गर्ला, गरिसकेपछि एक दुई दिनमै यो कम्प्लिट गरिदिएर हैन, इलेक्सनको मुभ त्यहाँ देखाइदिएर एकछिन पोजिटिभ देखाइदिएर त्यहाँबाट मार्केट सरर झरेर फेरि मन्थली क्लोजिङ तलतिर आएर दिन थाल्यो भने चाहिँ त्यो चाहिँ एकदमै ब्याड न्युज हुनेवाला छ नेप्सेको लागि, ठुलो क्र्यास हुन्छ त्यो भयो भने चाहिँ मार्केटमा है। त्यही भएर हामीलाई चाहिँ जो एनी how यो हाईहरूभन्दा चाहिँ माथि नै क्लोजिङ होइन, डेलीमा, विकलीमा, मन्थलीमा यो हाईहरूलाई चाहिँ ब्रेक गरेर क्लोजिङ दिनु पऱ्यो। यहाँ क्यारेक्टर चेन्ज गर्नु पऱ्यो। मार्केटले यो ठाउँलाई ब्रेक गरेर मात्रै भएन कि यसलाई क्लोजिङ पनि दिनु पऱ्यो। स्पाइकले यसलाई ब्रेक गर्ने अनि फर्केर आएर फेरि तलतिरै ह्याम्बर टाइपले क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँहरू बुझ्नुहोस् त्यो मार्केट चाहिँ माथि जानेवाला छैन। सो अहिलेको लागि चाहिँ इनिसियल टार्गेट यो हुनेछ हाम्रो मेजर टार्गेट। अनि यो चाहिँ सेफ तरिकाले हेर्ने हो भने यो ठाउँमा चाहिँ हाम्रो फर्स्ट टार्गेट टिपी हुनेछ। र पछि के हुन्छ होइन, यो हाईलाई ब्रेक गरिसकेपछि मार्केटमा के मुभ आउँछ, कस्तो क्लोजिङहरू आउँछ मन्थलीमा, 3 मन्थमा, त्यो अनुसारले हामीले त्यसलाई फेरि बढाउँदै बढाउँदै लैजाउँला, छुट्टै कुरा हो त्यो। अहिलेको लागि चाहिँ तपाईँहरूले चाहिँ यो गल्ती चाहिँ गर्नु भएन कि यो हाईभन्दा माथि चाहिँ तपाईँहरूले यो हाईलाई, मेजर हाईलाई चाहिँ अहिले नै टार्गेट गरेर चाहिँ बस्नु भएन। अहिलेको लागि चाहिँ तपाईँहरू सेफ खेल्ने हो भने यहाँ इन्ट्री लिनेले लिनु सक्नुभयो, लिइसक्नुभयो होइन। अब नलिएकोले पनि यहाँ छिर्नुहुन्छ भने पनि फर्स्ट टार्गेट यो ठाउँ हुन्छ, सेकेन्ड टार्गेट चाहिँ यो गरेर तपाईँहरू चाहिँ यो दुईवटा ठाउँमा चाहिँ निस्किनु भयो भने चाहिँ तपाईँहरू चाहिँ सेफ होइन। फेरि अर्को मुभमेन्ट क्रिएट गरिसकेपछि फेरि नयाँ नयाँ जुन लिक्विडिटी बनाउन आउँछ त्यसमा फेरि छिरौँला होइन। भने जस्तो क्लोजिङ आयो 3 मन्थमा, मन्थलीमा भने होइन भने चाहिँ हामी चाहिँ योलाई ब्रेक गरेर यिनीहरूलाई सबै लिक्विडिटी हन्ट गरेर यहाँको हन्ट गरेर मार्केट फेरि फर्केर बस्न थाल्यो भने चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अलिकति विचार पुर्याउनुपर्छ। त्यही भएर हाम्रो लागि अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ यो मेजर हाई लिनुपर्छ हामीले अहिलेको लागि होइन। बाई हानिसक्नुभएको छ र अब बाई हान्दै हुनुहुन्छ भने यो हाईलाई चाहिँ हामीले मेजर रूपमा लिएर अनि त्यसपछिको क्लोजिङहरू कस्तो आउँछ त्यसलाई मध्यनजर गर्दै फेरि बाँकी कसरी ट्रेडलाई फेरि बढाउँदै लाने, तन्काउँदै लाने भन्ने कुरा चाहिँ पछि फेरि क्लोजिङहरू आइसकेपछि फेरि डिस्कस गरौँला। तर अहिलेको लागि हामी सेफ खेल्नको लागि चाहिँ यो ठाउँसम्म चाहिँ एकदमै पर्फेक्ट छ है त। सो अहिले मार्केट चलेको छैन, अब कस्तो चल्छ थाहा छैन। अब फेरि नयाँ इलेक्सन पछिको मुभ कसरी निस्किन्छ, कसरी प्ले आउट गर्छ त्योलाई फेरि एकचोटि एनालाइसिस गरेर अनि क्लोजिङहरूलाई एकचोटि हेरेर त्यो पछिको मुभ चाहिँ फेरि हामी चर्चा गर्नेछौँ। त्यतिन्जेलको लागि बिदा हुन्छु, धन्यवाद।